नमस्कार सम्पूर्णमा, यो चाहिँ मेरो पहिलो भ्लग हो। आशा छ हेरेर माया गरिदिनु हुनेछ। म चाहिँ अहिले यो मार्केटमा आएको थिएँ। म चाहिँ अब मार्केटको नजिकै छु है। केरा चाहियो अर्को पूजाको लागि। यो दुबईमा चाहिँ रुल्स चाहिँ बवाल छ है। ट्याक्क लगाएर जेब्रा क्रसिङ छ। मान्छे आयो भने पनि गाडीहरू ट्याक्क रोकिने सिग्नल अनुसार। नेपालमा भएको भए बाघ देख्यो भनेर कता कता पुगिहाल्थ्यो, नेपाली मान्छेले हानिहाल्थ्यो। म चाहिँ यही ओइ भिभा भन्ने सुपर मार्केटमा आएको है केरा लिनको लागि। फाइनल्ली गाइज म चाहिँ यही भिभा भन्नेमा सुपर मार्केटमा आएको है। अब नजिक आइपुगेछु। रुल्स राम्रो छ दुबईमा, कानुन। म चाहिँ आइपुगेँ ठ्याक्क मार्केटमा, देख्नुहुनेछ, देख्न सक्नुहुनेछ। आज छ गएको हप्ता चाहिँ केरा सकिएको थियो। यहाँ क्यासियर चाहिँ नेपाली दिदी हुनुहुन्छ। यस नेपाली नपुगेको ठाउँ छैन, जहाँ तहीँ नेपाली।
A few.
मैले चाहिँ एक भारी केरा लिएर फर्किसकेँ है पूजाको लागि। दुबई रमाइलो हो, नाम दुबई होइन तर म अहिले सिङ्गल छु, के गर्नु। रमाइलो छ हौ दुबई। ठमेलतिर लेफ्ट साइडतिर चाहिँ होइन भनौँ न। नेपालमा भए नाइटमा एकदम घुरेर सुत्थे बाघ चाहिँ, अरू देशमा नाइटमा काम हुन्छ। हेर्नुहोस्, नाइटमा काम, डेमा सुत्ने। केटाहरू चाहिँ माल बिकाउन अन्त होइन, यहाँ एउटा मेनु लिएर बसेको हो। के कसो पाइन्छ यहाँ तन्दुरी चिकनहरू, सोर्माहरू, बर्गर, कता के हो, स्यान्डविचहरू। काम यही त हो केटा हो, गर्नुपर्छ बेलामा परिवारको लागि भए पनि। दिदी त राम्रै हुनुहुन्छ त, के हो पारा।
गाइज अहिले होटलतिर गएर भेटौँ है त। गाइज यही हो गाइज मैले काम गर्ने होटल चाहिँ निहाल होटल, राम्रोसँग देखिएन होइन। यही हो मैले काम गर्ने hotel, 3 star hotel, multi cuisine. म चाहिँ अब होटलको नजिकै आइसकेको छु है। जुन ल्याउनु पर्ने कुरै बिर्सियो क्या यार। चाहिँ होटलमा एउटाको बर्थडे हो, त्यही ह्याप्पी बर्थडे लेखेको बेलुन पनि ल्याए भन्दै हुनुहुन्थ्यो, ट्याक्कै बिर्सियो नि त गाइस। त्यसको लागि फेरि भाग्नु पऱ्यो। बाहिर धेरै गर्मी हो, धेरै होइन जम्मा 49-50, नाइटमा त डेमा चाहिँ 49-50 हो, डेमा चाहिँ नि अब त्यही बेला 30-35 कति हो। अब अहिले चाहिँ मोबाइलको क्वालिटी अलिकति ठिक छैन, एकदम लो क्वालिटीको मोबाइलबाट भिडियो बनाइरहेको छु। अब भिडियो बनाइरहेको अरे बाइचान्स अब युट्युबबाट पैसा कमायो भने चाहिँ यसो आइफोन 25-30 लिनुपर्छ, 25 पुग्दासम्म त किनिन्छ होला नि। मेरो चाहिँ होटलबाट फोन आयो फेरि यार। जे होस् अहिलेसम्म साथ दिएको भनेको यही व्हाइट युनिफर्म हो कि, 5 क्लासदेखि सुरु गरेको white uniform and black shirt, black pant, black shoes. अहिलेसम्म ड्युटीसम्म पनि यही, दुबईसम्म पनि, नेपालदेखि दुबईसम्म आउँदा पनि यही अब व्हाइट सर्ट चाहिँ ज्यानमा छ। यस रुल्स चाहिँ दामी रहेछ सबवे बस। त्यो गाइज फाइनली यो पनि लिइसकेँ, फाइनली लिइसकेँ। अब फर्किनु पर्छ फेरि त्यही बाटो, जाम छ हो दाउन्नेमा चाहिँ, थानकोटको उकालोमा चाहिँ जाम परिरह। यो धेरै रुल्स नियम चाहिँ एकदम कडा छ कि दुबईमा। मान्छे आएको खन ट्याक्क रोकिदिने, जिप बसहरू गाडीहरू रोकिदिने। नेपालमा भएको भए त खिचाउला कि झैँ ल्याएको थियो।
2 hours later.
यतिखेर चाहिँ दुबईमा ठ्याक्कै 11:20 भएको छ घडीमा। अहिले चाहिँ म यसो होटलबाट बाहिर आएको छु। होटलमा चाहिँ मोबाइल अलाउड छैन, अहिले चाहिँ मेरो नाइट ड्युटी हो। आज चाहिँ होटलमा एउटा केटीको बर्थडे छ, त्यो बर्थडे भएको कारणले गर्दाखेरि त्यसको लागि म केकको लागि बाहिर आएको छु। देख्न सक्नुहुनेछ यो चाहिँ ठ्याक्कै अल रिग्गा मेट्रो स्टेसनको एरिया है। कोही हुनुहुन्छ भने अल रिग्गा एरियामा यसो खबर गर्नुहोला। त्यो चाहिँ मेन रोड, सरी चाहिँ मेन रोड। यता गयो भने चाहिँ हामी बर्दुबई गइन्छ। यो चाहिँ Al Rigga metro station guys, metro station यही हो। उपल्लो देश जाने मेट्रो स्टेसन अल रिग्गा गाइज। म चाहिँ यता कता छ यहाँ सब। लेफ्ट साइडको झिलिमिली पोखरेली तल्केको, विदेशी खैले काले, विदेशी खैरे काले हेर्नलाई पल्केको चल्केको। मलाई चाहिँ यो नेपाली ऱ्यापरहरूमा चाहिँ लौरे आशिष राणा चाहिँ एकदम दामी लाग्छ क्या। जस उसको त्यो दाइको गीतहरू पनि सुनिरहन्छु। छु म आज सोल्टा तेरो वियोगमा सोचिरहेछु, कहाँ पुगिस् त कुन लोकमा, जानु छ। म चाहिँ अब यहीँ जित्ता जुलिया केकको लागि जित्ता जुलिया है। यो चाहिँ अल्ट्रिका नियर अल्ट्रिका एरिया। केकको लागि चाहिँ लाइनमा बस्नुपर्ने रहेछ, भिड छ हौ। फिलिपिनिज केक दुबई सबै फिलिपिन्सले राज गर्ने भयो।
Yes. Ube basket.
Excuse me.
Ube basket.
Dalawa, saka dalawa niyang
Ube bar, ube basket, dalawa.
Saka yung inano ng asawa ko, yung ibang lahi, asan tinuro.
Ah, oo, ito kasama. Apat na pianodo. Naka-hold ko, di ba? Nag-check ko. 10 dirhams. Saka ube basket, dalawa. Ano pa, ma'am?
Itong overall.
Oh, sorry.
Overall, ilan?
Isa.
Overall? Ano yung overall?
Ay, ito.
Meron na, ma'am. May kinuha na yung asawa niya yan.
Ilan?
Apa, dalawa.
Excuse me. I need cake.
Ube basket. Yun lang. Ano pa, madam?
Wala na.
Hindi. Yung ube basket pa lang nakadagdag ko.
45 sa saan?
Tita Julia. हजुर पनि कोही यतै नजिकै अल्ट्रिकाको नजिक हुनुहुन्छ भने चाहिँ यो टिटा जुलिया चाहिँ एक पुरा भिजिट गर्नु होला। यहाँ चाहिँ फ्रेस फ्रेस ब्रेडहरू पाइन्छ। ब्रेड भयो अनि केकहरू, birthday cake.
Yes, sir.
I need cake.
What cake? Meron na po.
Which one good?
Good? The blueberry one.
I need 1 kg.
This one. 45.
1 kg? 1 kg?
50.
No, I need 1 kg.
1 kg.
Yes.
This one is only the 1 kg.
Show me, show me. Which one good?
Chiffon. This is the only one, babe.
Okay, give me this one.
This one only.
Show me. This 1 kg? 1 kg, okay.
Chiffon, vanilla chiffon with yema fill. 495 to.
Finally मैले चाहिँ केक अर्डर नै गरिसकेको छु। अलि राम्रो खाले देखा भनेको त्यसले भन्छ यसलाई चाहिँ 95 पर्छ अरे। 95 दिराम भनेपछि त नेपालको भयो मान्नुहोस् 3000 3200 त्यस्तै। म चाहिँ वेटिङ गर्दैछु है केकको। मेरो केक चाहिँ उहाँहरूले रेडी गर्दै हुनुहुन्छ है, केकको नाम साम लेखेर स्पेसल।
Bye-bye. Ito na, bye-bye here. Ang laki-laki ng tao dito magtrabaho. Nahingi siya ng pera, ang laki ng tao.
साह्रो भिड छ त यहाँ।
Nahingi siya ng pera.
Okay, 95.
100, 1, 2, 3, 4.
Okay, thank you.
405. Thank you. Ano yung item?
Guys, मेरो चेन्ज चाहिँ आइसक्यो है।
Next po.
500 दिएको थिएँ।
2 dirham.
500 चाहिँ 95, 405 आयो। नो।
Tsaka overall, ilan?
यहाँ चाहिँ केक हेर्दैछ है, कस्तो लेख्नु भएछ।
2 dirhams, isang overall. Nakabili na yung dati dito.
Hindi ako natapos ng aking paglilinis.
Okay lang yan. Ako nga din nakabreak eh.
Yes?
Botchi Monggo po. Botchi Monggo.
Ilan?
Dalawa.
Show me.
Butchi munggo nga dalawa.
450 po. Ate, you take photo?
Yeah.
Oh, nice. Thank you. Sorry for that. Thank you, ate.
Next
Next shop, ma'am.
ल है गाइज, फाइनली मैले केक पनि लिइसकेको छु।
आउनुहोस् अब मैसँग घुम्नुपर्छ आज यो दुबई अल रिग्गा, UAE Al Rigga metro station near. म हजुरहरूलाई घुमाउँछु है, थोरै भए पनि। म अब फर्किनुपर्छ होटलको लागि। पारीको भ्यू हो त्यो, त्यहाँ पारी चाहिँ नेपाली रेस्टुरेन्ट छ क्या, नेपाली के भन्दै थियो यार, रेस्टुरेन्टको नाम त मैले भुलेँ होइन। है गाइस, टावरहरू कत्रो कत्रो हुन्छ टावर। लास्ट गर्मी हो, बाफ निक्ल्यो बाफ दुबईमा राति 11 बजे बाफ।
One eternity later.
Hours later.
Finally है गाइज, म चाहिँ ड्युटी सकेर रुममा आइसकेँ। 12 घन्टाको कडा मिहिनेतपछि, कडा मिहिनेत सकेर ड्युटी सकेर रुममा आएर चाहिँ म फ्रेस भएर बसिसकेको छु। आशा छ भिडियो हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ। हजुरहरूले भनेअनुसारको भिडियो त बनाउन सक्दिनँ होला, त्यही पनि कोसिस गर्दैछु। यो चाहिँ मेरो पहिलो भ्लग हो, हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। र आजको लागि चाहिँ मेरो यो भ्लग यहीँ एन्डिङ गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् और व्यस्त रहनुहोस्।